अवस्थामा फेरि अध्यादेशबाट बजेट ल्याउने तयारी भइरहेको छ पनि भनियो, फेरि कान्तिपुरको अध्यक्षको बचाउमा पनि तपाईँहरू उत्रिनुभयो,
यस्तो हेर्नुहोस्, अब यो अध्यादेशबाट ल्याउने भनेको पार्लियामेन्ट नहुँदाखेरि हो। अब अहिले पार्लियामेन्ट छ, तर पार्लियामेन्टलाई अवरोध गरेको हामीले नजायज के माग छ त नेपाली कांग्रेसको?
तर अवरोध छ।
जब सबै प्रमाणहरू भेटिएको छ, एउटा हामीले संसदीय छानबिन समिति गठन गरौँ भने हो र योभन्दा अगाडिको हिस्ट्रीमा पनि प्रेसिडेन्स छ। योभन्दा ठुल्ठुलो अभियोग पनि लागेका मन्त्रीहरूले पनि राजीनामा दिएर उहाँहरूले चाहिँ यो समितिमा आएर आफ्नो जे हो कुरा राख्नु भएको छ। तर समिति नै नबन्नु चाहिँ कहाँको कुरा हो? यो त डेमोक्रेसी हो नि, यो हुकुमी शासन हो र। र हामीले जनताको बचाउ नेपाली कांग्रेसले जहिले पनि गरेर आएको छ र अहिले पनि हामी गर्ने नै छौँ। र अन्याय होइन,
कैलाश सिरोहियाको चाहिँ विशेष बचाउ देखियो,
बचाउ गरेर बोल्यो नि काङ्ग्रेसले आज।
अब होइन, यस्तो कैलाश सिरोहियाको कुरा के हो मलाई थाहा छैन, किन मैले उहाँको केस फलो गरेको छैन। तर हामी चाहिँ यो जुन यो सहकारीको केस छ, यसको त सबैलाई थाहा छ, पीडितहरू यति रोइरहेछन्, यो के अरे घाँस दाउरा काटेर यो कति दुःख गरेर बचाएको पैसा चाहिँ हिनामिना भएको छ। अब यसको बारेमा अब यसको को पक्षमा यसको छानबिन होस्, यो न्यायोचित यसको चाहिँ कन्क्लुजनमा लगौँ भन्दाखेरि अब सदनको काम होइन यो, यो पनि नगर्ने त के गर्ने हो त सदनले?
साग बेचेर भन्ने गरिन्छ। अब के गर्ने तपाईँहरू?
गृहमन्त्रीले म्याम गृहमन्त्रीज्यूको अस्तिको
तपाईँ
एउटा
कुरालाई आज चाहिँ
जस्तो तपाईँको बारेमा पनि गृहमन्त्रीले बोल्नु भएको थियो होइन, यसमा के भन्नु छ?
अब यो यस्तो हेर्नुहोस्, मेरो भन्नु के छ भने उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु, उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे, अब मन गर्न त्यो कुरा त जसको पनि भन्न पाइन्छ, तर प्रुफ टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किना हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ।
टिकापुर जमिनको कुरो
र मैले किनेको 52 53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्, तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु है।
चुनौती हो यो
टिकापुरमै गएर हेर्नुहोस्, टिकापुरमै गएर हेर्नुहोस्, कार्यालयमा गएर हेर्नुहोस्, किनभने राइट टु इन्फर्मेसन छ, सबै त्यहाँ कागजात खोलेर हेर्नु होला तपाईँहरू प्लिज। म तपाईँहरूलाई त्यो भन्छु।
गृहमन्त्रीको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ भन्ने कुरो हो क्या त्यो।
अब मैले कसरी हेरेँ, जनताले कसरी हेरेँ त्यो सोध्नुहोस् न।
अध्यक्षले पार्टी फुटाउने विधेयक संसदमा आएको प्रस्तुत गर्नुभयो, यो झन् आपत्तिजनक छ। यति हो छोटो कटो।
होइन, कहाँ प्रस्तुत गर्नुभयो?
होइन, तपाईँलाई समय
फिर्ता लिनुभयो मात्र हो राजनीतिक दल सम्बन्धी।
फिर्ता होइन, अब अध्यादेशबाट ल्याएर उहाँहरू पार्टी फुटाउनतिर लाग्दै हुनुहुन्छ, यो घोर आपत्तिजनक छ।
त्यो त
यति हो।
तपाईँलाई
भएपछि बोल्नु होला नि, अहिले त
अहिले जाने
सभामुखले चाहिँदा तपाईँले बोल्नु भएन नि।
आएकै छैन त्यो।
सभामुखले समय उपलब्ध गराउँदा पनि तपाईँले
हाम्रो यही समय सभामुखको कामप्रति नै हाम्रो विरोध थियो।
उहाँले।
नराम्रो महसुस भएको छ, के भएर नराम्रो महसुस भयो मान्यज्यू?
आजको हामीलाई चाहिँ सभामुखले जुन व्यवहार गर्नुभयो पार्लियामेन्टभित्र, त्यो पार्लियामेन्ट चाहिँ चलाउने सिस्टम होइन, सारा प्रतिपक्ष उठेर चाहिँ हामीले हाउसमा विरोध गरिराखेको थियौँ। उहाँले मर्यादा पालक चाहिँ राख्ने एकातिर लाइनमा मात्रै राख्नुपर्ने ठाउँमा दुईतिर, त्यो पनि एक मात्रै रो होइन, दुई दुई रो चाहिँ हामी चाहिँ चोर र डाकालाई चाहिँ समाउन आए जस्तो गरेर सारा मर्यादा पालक राखेर जुन व्यवहार गर्नु प्रतिपक्ष उभिरहेछ। तपाईँहरूको भन्नु केही छ? सर्वसहमतिले पास भयो, त्यत्रो नारा जुलुस तपाईँहरूले पनि देख्नुभयो नि त।
हो,
नारा जुलुसको बिचमा पनि सर्वसहमतिले पास भयो भन्दै उहाँले भन्दै जानुभयो के यो हामीले
तपाईँहरू पनि मान्दै नमान्ने जसरी पनि संसद चलाउनु छ भन्ने पर्यो होला नि त।
होइन। यो फेरि यो कस्तो भयो भने उहाँहरूले जितेको अहिले ठुलो महसुस गर्नुभएको होला। म सत्ता पक्षको गठबन्धन दललाई नै भन्छु, जसले चाहिँ हामी संयुक्त रूपमा मिलेर चाहिँ यो व्यवस्था ल्याएको थियौँ। आज त्यो व्यवस्थामा हुने मान्छे गठबन्धनमा हुनुहुन्छ, उहाँहरूलाई लागेको होला अहिले काङ्ग्रेस र प्रतिपक्षलाई पेलेर हामीले जित्यौँ भन्ने महसुस भएको होला। तर आज संसारभरि हेर्दै गर्दा उहाँहरूले जित्नुभयो, तर लोकतन्त्र हारेको महसुस आज सर्व संसारभरि यो फैलिँदै गएको छ।
तपाईँहरू त
हामीलाई सबभन्दा चिन्ता यो व्यवस्थालाई खतरामा लाने मोडतिर लग्नुभएको हो कि भन्ने हामीलाई चिन्ता लाग्न थालेको छ।
दलहरूले फेरि आफू अनुकूल भएन भने व्यवस्थामाथि खतरा देख्नु स्वाभाविक पनि हो, त्यो हुन्छ नै, पटक पटक हुन्छ। तपाईँहरूले बोल्नुभयो, तपाईँका सहमहामन्त्रीले राम्रो बोल्नुभयो, अन्तिममा चाहिँ कैलाश सिरोहियाको बचाउ चाहिँ किन गर्नु पर्यो? यो देशमा त अरू पनि थुप्रै छन् कुराहरू।
काङ्ग्रेस त लाग्यो
होइन, काङ्ग्रेस त्यो कैलाश सिरोहीको कुरा आयो, यो कुरा चाहिँ यस्तो हो भनेर बोले हो नि त। हामीले बचाउ गरेर त उहाँलाई अदालतमा जान्छन् होला, अदालतले गर्ने कुरा त हामीले रोकेका छैनौँ छ र। हामीले हाम्रै सांसदहरूलाई हाम्रै
होइन, पक्राउ पुर्जी
होइन, पक्राउ पुर्जीको कुरा नै उठाउनु नि
मन्त्रीहरूलाई लगेर जाँदा त
पक्राउ पुर्जी जारी भएछ, हामी राजासँग झुकेनौँ, राणासँग झुकेनौँ, यहाँ पनि झुक्दैनौँ भन्ने जुन
माननीय प्रदीप पाण्डेले।
होइन, नहुने काम गऱ्यो भने त किन झुक्ने?
आशय आयो।
हामीले के गरिदिएको छ? हामी झुक्छौँ? 28 सालमा झापामै छप्काउँदा झुकेनौँ।
त्यही त होइन, कैलाश सिरोहीको पक्षमा हो त काङ्ग्रेस।
जनयुद्धले हाम्रा सारा देशका मान्छे छप्काउँदा हामी झुकेनौँ। यहाँ पार्लियामेन्टमा सभामुखले चाहिँ विधान संविधान विपरीत काम गर्दा हामी झुक्छौँ? कल्पना पनि नगर्ने। एकजना काङ्ग्रेस रहेसम्म पनि हामी व्यवस्थाको खिलाफ, संविधानको खिलाफ, उसमा हामी झुक्दैनौँ, यो प्रष्ट भए हुन्छ। उहाँहरूले
ठिक छ, यो त मानियो, हिस्ट्री पनि छ। त कैलाश सिरोहीको विषयमा तपाईँहरू पक्षमै उत्रिनु भएको हो त?
पक्षमा उत्रेको होइन, आयो कुरा आउँदाखेरि बोले हो, यो के गरेको हो भनेर सोधे।
कानुन मिचेर कोही पनि मानिसले केही गलत गरेको छ भने कानुनी दायरामा ल्याउनुपर्छ, त्यो राज्यको कर्तव्य हो। तर हामीलाई शङ्का के छ भने आज मात्रै करिब 1 अर्बको रकम सहकारीहरूबाट, 4वटा सहकारीहरूबाट गोर्खा मिडियामा ऋणको रूपमा गएको, त्यो बेला प्रबन्ध सञ्चालकको रूपमा रवि लामिछाने आफै रहनुभएको भन्ने कुरा प्रमाणहरू बाहिर आएको कारणले उहाँलाई आग्रह र पूर्वाग्रहका आधारमा थुनिएको हो भने, थुन्न खोजिएको हो भने त्यसप्रति हाम्रो समर्थन हुन्न। हिजो राजाको शासन रहँदा पनि कान्तिपुर कर्मी मात्रै होइन, तपाईँहरू जस्तो थुप्रै सञ्चारकर्मीहरू गिरफ्तार हुने, पक्राउ पुर्जी जारी हुने, उहाँहरूलाई विभिन्न खालको चाहिँ धम्की दबाब दिने काम गरिन्थ्यो। त्यो के थियो भनेदेखि त्यो बेला राजाले आफ्ना विरुद्धमा प्रश्न सुन्न चाहिरहनु भएको थिएन। अहिलेका नयाँ राजाहरूले आफ्ना विरुद्ध प्रश्न यदि सुन्न नचाहेको हो, नसकेको हो र पूर्वाग्रहका आधारमा त्यो गरिएको हो भने त्यो कान्तिपुरको लडाइँ हुन्न, सञ्चार जगतको लडाइँ हुन्न, त्यो लडाइँ नेपाली कांग्रेसको पनि हुन्छ भन्नेमा हामी दृढ छौँ।
सभामुखज्यू, तर के भने किर्ते नागरिकता लगायतका कुराहरू त बाहिरिएका छन्, उहाँका पनि प्रमाणहरू, जसरी यताका प्रमाणहरू तपाईँले राख्ने हुन,
अहिले टिओआर गर्नु
मैले अघि
ती कुराहरू आइसकेपछि किन बचाउमा उत्रिनु पर्यो भन्ने कुरो क्या तपाईँहरू?
नै भने कानुन मिच्ने कुरा कसैले गरेको छ भने कानुनी कठघरामा आउँछ होइन। यद्यपि हाम्रा माननीय गृहमन्त्री रवि लामिछानेका पनि दुईटा नागरिकता, दुईटा पासपोर्ट यी विषय आएकै हुन्। त्यो के हो, त्यो उहाँकै जस्तो दुईटा हो कि अथवा अर्को के हो, यो कुराको चाहिँ त्यो अनुसन्धानबाट छिनोफानो हुने कुरा हो। तर पूर्वाग्रह राखेर प्रश्न उठाएकै भरमा प्रश्नको यदि घाँटी निमोट्न खोजिएको हो भने सञ्चार जगतको काम तपाईँले अहिले मलाई प्रश्न गरिरहनु भएको छ, तपाईँको काम मलाई प्रश्न गर्ने हो, तर प्रश्नलाई निमोट्ने चेष्टा भयो भने त्यो सही हुँदैन।
अवश्य हो,
कम्तीमा नेपाली कांग्रेसलाई एउटा लोकतन्त्रवादी पार्टीको हिसाबले हामीलाई सही हुँदैन।
पक्राउ पुर्जी धेरैका नाममा काटिएको होला, तर कैलाश सिरोहियाप्रति जस्तो देखियो।
होइन, हामीले समाचार त्यो सुनेको हो, समाचारका आधारमा प्रारम्भिक प्रतिक्रिया मात्रै हो। हाम्रो यो डिटेल अध्ययनपछि गरिने प्रतिक्रिया, त्यसका बारेमा हाम्रो धारणा त्यो हामी बिस्तारै सार्वजनिक गर्दै जान्छौँ।
अब रणनीति के हो तपाईँको?
रणनीति मैले अघि नै बताइसकेँ, हामी दृढ छौँ, हाम्रो माग पुरा गराउनका लागि हामी दृढ छौँ। यसमा टसको मस हुँदैनौँ। नेपाली कांग्रेस कुनै सम्झौतामा गएर लाखौँ लाख सहकारी पीडितले पाउनुपर्ने न्यायमा सम्झौता गर्दैन।
भनेको छानबिन समिति बनाउनु पर्छ अथवा टिओआर बन्नुपर्छ भन्ने हो कि
हो, छानबिन समितिमा तपाईँलाई थाहा छ, 4वटा सहकारीबाट पैसा लिएको, त्यो पनि गोर्खा मिडियाले लिएको, त्यो पनि रवि लामिछाने प्रबन्ध सञ्चालक भएको बेला लिएको। यो कुरा सप्रमाण चाहिँ सरकारी निकाय र चाहिँ सहकारीका निकायहरूमा भइसकेपछि त्यो प्रमाणका आधारमा उहाँमाथि छानबिन नगरेर अरू को माथि हुन्छ? हरिबहादुर, कृष्णबहादुर, श्यामबहादुर खोज्दै हिँड्ने रवि लामिछानेमाथि नै हुन्छ। त्यसैले त्यो कुरा चाहिँ त्यो टिओआरमा चाहिँ किटानका साथ लेखिनुपर्छ भन्ने कुरामा हाम्रो कुनै यसमा तर किन्तु हुँदैन, हामी त्यसमा स्पष्ट छौँ।
उहाँहरूको सहमति छैन लेख्दाखेरि तपाईँहरू त्यो प्रस्ताव राख्दा?
सरकारले, सरकारमा बसेका दलहरूले, त्यहाँ भएका कार्यदलमा भएका सत्ता पक्षका साथीहरूले, मान्य कानुन मन्त्रीले त्यसमा अझै सहमति जनाउनु भएको छैन।
हुन्छ हुन्छ हुन्छ,
यो रवि लामिछाने मान्य गृहमन्त्रीले नै पेश गर्नुभयो राजनीतिक दलसँग सम्बन्धित विधेयक।
राजनैतिक दल
त्यो विधेयकको आशय यहाँहरूले बुझ्नुहुन्छ। त्यो विधेयकले बोकेको कुरा के हो भने दलहरू फुटाउनलाई सहजता दिने गरी त्यो विधेयक चाहिँ फिर्ता गरिएको छ। यसबाट के बुझिन्छ भने नयाँ आएका राजनीतिक दलहरू हामी राजनीतिक स्थिरता चाहन्छौँ, हामी सुशासन चाहन्छौँ भन्ने कुराबाट व्यक्तिगत रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी स्वतः च्युत भएको छ। यो कुराले चाहिँ उहाँहरूको आशय के हो, नियत के हो भन्ने कुरा पनि छर्लङ्गिएको छ। म यो कुरा पनि आग्रह गर्न चाहन्छु।
कुरा आइसकेको छ।
दर्शकबिन, कांग्रेस सांसद कल्पना चौधरी हामीसँग हुनुहुन्छ। संसदमा उहाँ दौडेर पहिल्यै सबैभन्दा अगाडि उहाँ पुगेको दृश्यहरू, अगाडि पुगेको दृश्यहरू हामीले देख्थ्यौँ र उहाँ आउनुभएको छ। नमस्कार मान्यज्यू, स्वागत गरेँ।
नमस्ते, हजुरलाई पनि धन्यवाद।
तपाईँ तर स्कुलहरूतिर दौड प्रतियोगिता चाहिँ भाग लिनुहुन्थ्यो, के थियो? फ्याट्ट सुरुमै हो तपाईँ त जिन्दाबाद भन्दै मुद्दा
होइन, सुन्नुहोस् न, अन्यायको खिलाफ हो यो। जनताको आवाजलाई दबाउन नदिनलाई हो, जनतालाई न्याय दिलाउनको लागि म अग्रसर बढेको र मेरो पार्टी अग्रसरमा छ। हजुर,
सभामुख बोल्छन् कि भन्यो, ठ्याक्कै एउटा शब्द खस्न पाएन, यस्तरी यस्तरी खुट्टा सुइँ गएको।
अब सभामुखले त जहिले पनि प्रतिपक्षलाई दबाउनै खोज्नुहुन्छ, हामी दबिन नखोजेको हो। जनताको लागि, हामी जनतालाई न्याय दिनको लागि हामी अग्रपन्थीमा छौँ।
तर बाँकी त म सोधौँला, तर रमाइलो के दौडमा चाहिँ तपाईँ हो क्या?
अब के गर्नुहुन्छ त?
पछाडि हुँदैन अगाडि पुग्ने कि
मर्ता क्या नै कर्ता, मर्ता क्या नै कर्ता, कसरी अब न्याय दिलाउनु त? नभए त हामी एकजना मात्रै भए पनि अगाडि गएर हामीले सभामुखले बोल्ने बेलामा अगाडि गएर हामी एकजना मात्रै पनि त्यहाँ गएर होइन त्यहाँ उभिसकेपछि सभामुखले सदन चलाउन मिल्दैन भन्ने अहिलेसम्म भएको पनि थिएन र त्यसकारण केही नभए पनि अरू आउँदै गर्नुहुन्छ, म अगाडि गएँ भने सभामुखले अगाडि बढाउनुहुन्न होला, कार्यसूचीमा जानुहुन्न भनेर म हतार हतार दौडेको।
केही घाइते यताउति चोटपटक केही त भएको छैन नि?
के को नहुनु, सुरुको दिन धक्काला ढाकालै भयो।
धकेला धकेल
अब भनौँ न यसो मर्यादा पालकहरूले हामीलाई छेक्ने काम गर्नुभयो। हामीहरूलाई उहाँबाट अब प्रधानमन्त्रीलाई लाने, गृहमन्त्रीलाई लाने काम भयो। त्यसमा हामीले छेक्न जाँदाखेरि अब भनौँ न अब मर्यादा पालकहरूबाट होस् या त्यति अहिले भर्खरै यहाँ अस्तिको दिन यहीँ अब भनौँ त्यस्तो त्यस्तो धेरै छ।
यो त्यसकै घाउ हो। यो त ताजा हो क्या?
हजुर अहिले भर्खरकै
यो चाहिँ ताजा हो। अनि कति तपाईँहरू चाहिँ भिड्नु पर्ने के यसरी सांसद भएर नि घाउ हुने गरी?
चुराफेटा के गर्ने त? हामीलाई जनताले के गर्न पठाएको हौँ हामी?
ओहो, यो हेर्नु त,
यहाँ बस खाऊ तिमीहरू मोज मस्ती गर्न भनेर पठाएको कि उहाँहरूको
ऐन कानुन बनाउनु भनेर यसरी भिडेर घाइते हुन घाइते बनाउन होइन नि, यो त भिड्ने काम त अरूले गरिहाल्छ नि।
हो नि? किन होइन? उहाँहरू भिड्ने काम कसरी नसकेर यहाँ आउन जनताहरू पुग्नुहुन्छ, सक्नुहुन्छ, नसक्ने भएर त हामीलाई पठाउनु भएर हामी यहाँ छौँ त अहिले।
यो हेर्नु त, दुई ठाउँमा आज छ, पहिला यहाँ है,
अब उहाँहरूको होइन, जनताको काम गर्न हामी आएको हौँ, जनताको लागि राम्रो कानुन बनाउन आएको हौँ, जनतालाई न्याय दिन आएको हौँ। हामी मरे पनि डराउँदैनौँ, जनतालाई हामी न्याय दिन्छौँ र जनताको काम सधैँ गर्छौँ। नमस्कार, धन्यवाद।
फेरि यसै गरी दौडेर जाने हो अगाडि।
दौडिने परे दौडिने, गएर अगाडि बस्नु परे बस्ने, अब के गर्ने त?
खुरुरु,
अब हामी चाहिँ रुल्स चाहिँ तोड्दिनौँ। हामी किन रुल्स तोड्दैनौँ भने हामी हातपात गर्न जाँदैनौँ। हामी त्यतिकै त अब कताबाट भयो के भयो भने हामी हातपात गर्न त गएको होइन, हामी माथि चाहिँ जाइ लागेको हो।
ऊ यो यत्तिकै भयो त।
हस् त, धन्यवाद। हस् त।
धन्यवाद।
उहाँहरूलाई छानबिन चाहिएको हो कि रविजीको नाम चाहिएको हो? आजसम्म नआउँदा सबै प्रकारका
रविजीको नामसहितको छानबिन चाहियो अरे,
सबै सङ्कटग्रस्त सहकारी भने पछाडि त मान्य गृहमन्त्री रवि लामिछानेको समेत त्यसमा आइहाल्छ स्वत। त्यसैले कुरा के हुन्छ भने उहाँहरूको, मलाई त आजको उहाँहरूको यो सबै क्रियाकलाप हेर्दा देखावटी चाहिँ यो सहकारी छ, भित्र अन्तर्यमा अरू पनि केही कुराहरू छन् कि भनेर अलिकति विमर्श गर्नुपर्ने जस्तो अनुभूति भइरहेको छ।
के होला त्यस्तो?
किनभने आधारभूत रूपमा सरकार र सरकारसँग भएका सबै घटकहरू सहकारीको समस्या छानबिन गर्न संसदीय छानबिन समिति बनाउन त तयार भएकै छौँ।
त्यस्तो के होला भन न।
बाँकी कुरा के लेख्ने, कसको नाम राख्ने नराख्ने भन्नेमा अडान लिने कुरा चाहिँ मुख्य कुरा हो जस्तो लाग्दैन। यसरी हेर्दा उहाँहरू जिम्मेवार हुनैपर्छ।
सोच विचारका साथ व्यवस्थित रूपले ल्याउनु पर्ने आवश्यकताको महसुस सरकारले गर्यो। त्यस कारणले गर्दाखेरि अहिलेलाई फिर्ता लिएको, निकट भविष्यमै सदनमा पेश हुन्छ।
तर तपाईँले छलफल गर्नका लागि भन्नुभयो, प्रतिपक्षहरूको के छ भनाइ भने अहिले अन्त पनि बाहिर पनि चर्चा के छ भने एउटा दल त फुटाए फुटाए ठुला दलहरूले, अब अर्को छ एकीकृत समाजवादी, त्यसलाई फुटाउनु परेको छ, त्यही भएर यो ल्याइएको।
फेरि पेस हुन्छ। होइन, हिडन इन्ट्रेस्ट
यसमा सत्ता र ठुला दलहरूको केही पनि इन्ट्रेस्ट छैन। आफ्नो दलभित्रको एकता कायम गर्ने काम त्यही दलका नेताहरूको हुन्छ। कुनै दल फुटाउने का निम्ति चाहिँ सत्तारूढ ठुला दलहरू त्यो काममा लाग्छन् भन्ने मलाई चाहिँ विश्वास छैन र त्यो हामीले सोचेका पनि छैनौँ।
अध्यादेश ल्याएर दल होइन, अध्यादेश ल्याएर दल फुटाउँदैन।
त्यो हामी सोचेका छैनौँ। मुख्य कुरा के हो भनेदेखि हामी अध्यादेशकै कुरा किन गर्ने, यही संसदलाई सुचारू बनाएर लिएर जानुपर्नेछ। यही संसदले धेरै विधेयकहरू हामीले छलफल गरेर पारित गर्नुपर्नेछ। जनताका यावत समस्याहरू छन्, यो सदनमा छलफल गर्ने वातावरण निर्माण गर्नु छ। संसदलाई सुचारू बनाएर लिएर जानुपर्नेछ। यसमा सत्तापक्ष प्रतिपक्ष सबै सँगै अगाडि बढ्नुपर्ने हाम्रो बाध्यता हो। यो कुरालाई हामी सबैले जिम्मेवारीपूर्वक मनन गर्नु पर्यो। अब संसद रोकिने ठाउँमा पुर्याउने काम कसैले गर्नुपर्ने भएन।
अध्यादेश सुन्नु न, अध्यादेश ल्याएर दल फुटाउनुहुन्छ फुटाउनुहुन्न?
संसद,
अध्यादेश ल्याएर दल फुटाउनुहुन्छ फुटाउनुहुन्न?
मैले फेरि पनि भन्दैछु, जब सदन सुरुवात भइसक्यो भने अध्यादेश कहाँबाट आउँछ?
आउँदैन।
संसद सुचारू ढङ्गले अगाडि बढ्यो भने अध्यादेश कहाँबाट आउँछ?
त परिस्थिति राम्रो छैन नि त मन्त्रीज्यू, परिस्थिति।
यो होइन न, संसद अधिवेशन अन्त गर्ने, अध्यादेश ल्याउने, दल फुटाउने, यही हो सरकारको नियत भन्ने त
होइन, सरकार त नीति कार्यक्रममा छलफलमा छ। यसपछि 15 गते बजेट आउँदैछ, थुप्रै विधेयकहरू अब सदनबाट छलफल गरेर पारित गर्ने प्रक्रियामा छ। सदन सरकार किन संसद स्थगित गर्नेतिर लाग्छ? लाग्दैन।
गर्दैन।
प्रतिपक्षले चल्न दिएन भने, चल्दै चलेन भने त कहिलेसम्म संसद यसरी बोलाइराख्ने, फर्किराख्ने, गतिरोधको स्थिति कहिलेसम्म रहने भन्ने प्रश्न हो।
चलाउनु भएको छ त जबरजस्ती, होइन चलाउनु भएको छ त।
र यो आम जनतामा यो चासो र चिन्ता छ होला, तर सरकारले त्यो ढङ्गले सोचेको छैन।
राजनैतिक दल सम्बन्धी विधेयक फिर्ता लिइसक्नुभयो, प्रधानमन्त्रीले धन्यवाद प्रस्ताव दिइसक्नुभयो, अर्थोक पनि भइसक्यो, चलिरहेछ त, चल्दो रहेछ नि यसै गरी।
यसमा बुझ्नुपर्ने कुरा के हो भनेदेखि हामीले राष्ट्रपतिलाई धन्यवाद दिनुपर्ने, नीति कार्यक्रम पढे बापत राष्ट्रपतिलाई धन्यवाद दिनुपर्ने जुन हाम्रो एउटा नियमावलीमा भएको व्यवस्था हो, त्यो हाम्रो बाध्यता हो। आजसम्म कति दिन बितिसकेको छ राष्ट्रपतिले चाहिँ अब नीति कार्यक्रम पढेको, आजका दिनसम्म हामीले धन्यवाद पनि नदिइरहन सक्छौँ। यस स्थितिमा संसदलाई राख्न हुन्छ?
होइन, यसरी नै चलाउन सकिँदो रहेछ भने क्या,
त्यस कारणले गर्दा हामीले त्यो एउटा बाध्यताको उपज थियो भन्ने हिसाबले हामीले बुझ्नुपर्छ। यो हाम्रो बाध्यता थियो, यो रहरको कुरा होइन।
यही बाध्यतालाई निरन्तरता दिने हो कि भने
यस ढङ्गले राष्ट्रपतिलाई हामीले धन्यवाद दिनका निम्ति पनि लडेर जानुपर्ने, यत्रो सङ्घर्ष गर्नुपर्ने संसदमा, यो कुनै तरिका हो? यो कुनै संसदीय तरिका हो? यो होइन। त्यस कारणले गर्दा यसमा सबै जिम्मेवार ढङ्गले बुझ्नु पर्यो र हाम्रो प्रयास के हुन्छ भने सहमति नै जुटाएर अगाडि बढ्ने प्रयास हुन्छ।
यसरी पनि जाँदो रहेछ, जान्छ कि भने के बजेटसम्म
हामीले सहमतिभन्दा अरू कुरा देखेका छैनौँ। संसदमा राम्रो ढङ्गले सही ढङ्गले बजेट आउने स्थिति बन्नु पऱ्यो, सहज ढङ्गले आउने स्थिति बन्नु पऱ्यो, बजेटमाथि व्यापक ढङ्गले छलफल हुने वातावरण निर्माण हुनु पऱ्यो र संसदलाई सुचारू गराएर लिएर गएर तमाम जनताका मुद्दाहरू त्यहाँ छलफल गर्ने वातावरण बन्नुपर्छ।
बनेन भने बनेन भने बनेन भने।
त्यस कारण प्रतिपक्षले सहयोग गर्नुपर्छ। धन्यवाद। प्रतिपक्षले सहयोग गर्नुपर्छ।
गृहमन्त्रीजीको काहीँ संलग्नता देखिएको छ, उहाँलाई पनि सोधपुछ गर्नुपर्ने भएछ भने त्यो समितिले सोधपुछ गर्छ, के ठुलो कुरा भयो। तर अहिले गृहमन्त्रीलाई दोषी ठहर गरेर समिति बन्ने कुरा चाहिँ नि हुन सक्दैन, होइन? कसले दोषी ठहर गर्ने? यो संसदले दोषी ठहर गर्ने हो कि कसले गर्ने? त्यहाँ अहिले उहाँ दोषी ठहर हुनुभएको छैन। त्यस कारणले पहिलो कुरा त समितिमा छलफल अगाडि बढाउँ, त्यस क्रममा मन्त्रीहरूसँग लिनु पर्ला, सचिवहरूसँग लिनु पर्ला, सहकारीका मालिकहरूसँग लिनु पर्ला, बचतकर्ताहरूसँग लिनु पर्ला, जो पीडित छन् पीडितहरूसँग लिनु पर्ला, पीडकहरूसँग लिनु पर्ला, सबैसँग बयान लिउँ, होइन? त्यस क्रममा तपाईँहरूले उठाएका सूर्य दर्शनदेखि के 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 भन्नुभएको छ नि चार पाँचवटा, ती सबै त त्यो समितिले हेरिहाल्छ नि। त्यो हेर्ने क्रममा त्यहाँ गृहमन्त्रीजीको काहीँ हस्ताक्षर छ, संलग्नता छ भने त्यो समितिले त आँखा चिम्लिँदैन नि त, हेर्छ, त्यहाँ छलफल गर्छ। त्यस कारणले त्यस हिसाबले अलिकति बृहत सेन्समा जानुपर्छ भन्ने हाम्रो भनाइ छ नेपाली कङ्ग्रेसलाई। अब पर्सनली मेरो कुरा के छ भने नेपाली कांग्रेस यो संसदीय समितिको माग उठाएर फस्यो भन्ने मलाई लाग्छ। किनभने संसदीय समितिसँग त्यस्तो पोख्त मेन पावर पनि हुँदैन, त्यस्तो प्रविधि पनि छैन। बरु उहाँहरूले सुनकाण्डमा जस्तो न्यायिक आयोग मागेको भएदेखि त्यसले राम्रो छलफल हुन्थ्यो, त्यसले छानबिन गर्थ्यो, होइन? विज्ञहरूलाई राखेर छलफल हुन्थ्यो, छानबिन हुन्थ्यो। उहाँहरू आउनुभयो संसदीय समितिमा, होइन? ठिक छ, बनाउँ भन्ने कुरा त सहमति भएकै छ। अब टिओआरको भाषा के त्यो भाषामा चाहिँ धेरै उहाँहरूले चाहिँ गृहमन्त्रीको नामै उल्लेख गरेर गृहमन्त्रीलाई ठग, गृहमन्त्रीलाई अपराधी भनेर लेख्ने भन्नुहुन्छ। गृहमन्त्रीलाई ठग, गृहमन्त्री चाहिँ अपराधी भन्ने कहाँबाट निष्कर्ष निस्क्यो त? निस्किया त छैन। कुनै अदालतले उहाँलाई भनेको छ कि, कुनै चाहिँ अख्तियारले उहाँलाई भनेको छ कि? भन्दै नभनिकन संसदले कसरी भन्न सक्छ? त्यस कारणले एउटा ब्रोडर सेन्समा सबैको छलफल, सबैको छानबिन हुने गरी जाउँ भन्ने हाम्रो कुरा छ। त्यस कारणले तपाईँहरू मार्फत नेपाली कङ्ग्रेसलाई हाम्रो विनम्र अनुरोध के छ भने यसरी उत्तेजनामा आएर हुँदैन। नेपाली कांग्रेस जस्तो पार्टीले संसदमा गतिरोध गर्ने, संसदमा चाहिँ नीति कार्यक्रम प्रस्तुत गर्न नदिने, राष्ट्रपतिलाई धन्यवाद दिन नदिने, अनि प्रधानमन्त्रीको विश्वासको मत लिनको निम्ति अवरोध खडा गर्ने, यो त कङ्ग्रेसले ठिक गरेको छैन नि। त्यस कारण कांग्रेस स्टेप डाउन गर्नुपर्छ, एक स्टेप कांग्रेस पनि डाउन हुनुपर्यो। सत्तापक्ष चाहिँ समिति बनाउनै तयार थिएन त आज समिति बनाउन तयार भयो नि त। भनेपछि सत्तापक्ष त एक स्टेप अगाडि गयो नि, होइन? सत्तापक्ष त एक स्टेप अगाडि गयो भनेपछि कांग्रेस पनि त एक स्टेप पछाडि हट न। हामीले भने त्यही हो, त्यसमा विन विन काहीँ हामी एउटा बाटो निकालेर समाधान निकाल्नुपर्छ भन्ने हाम्रो पार्टीको, हाम्रो नेतृत्वको, हामी सत्तापक्षका सबैको त्यही भनाइ छ।
विपक्षीले गरेको जुन अवरोध छ।
यो अत्यन्त यो लोकतन्त्रको लागि, कानुनी शासनको लागि यो राम्रो सङ्केत होइन।
कैलाश सिरोहीको बारेमा माननीय बद्री पाण्डेले नै प्रश्न उठाउनुभयो, यो किन उठाउनुभयो? कङ्ग्रेसले किन उठायो?
यो गृहमन्त्रीको सिधै प्रतिशोधपूर्ण कुरो देखिन्छ। उहाँको प्रतिशोधबाट उहाँको विषयमा जुन मिडियामा आइराखेको छ त्यो तथ्यमै आधारित छ, त्यसका प्रतिको उहाँको आक्रोश पोखिरहनु भएको छ। जबकि आफै यत्रो ठुलो दुरुपयोगमा